देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यो विक भनेको, यो हप्ता भनेको निर्वाचन को विषयले ज्यादै चर्चा पाएको विषयमध्ये एक हो। मुख्य विषय यहाँहरूको यो रिपोर्टर्स क्लबबाट ध्यान यहाँहरूलाई आग्रह गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु कि निर्वाचन आयोगले तपाईँहरूलाई अब मैले लामो इतिहास के बताउँ, अनि मतगणना हाम्रो 14 गते असारको मतगणना सुरु नै भएको थियो। त्यति बेलादेखि नै प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रसभाको निर्वाचनको कार्यक्रम हामीले प्रकाशित गरेका थियौँ र एकातिर नेसनल इलेक्सन, अर्कोतिर 2 गते फेरि स्थानीय तहको निर्वाचन, कतै पनि नभएको कुराहरू हामी नेपालमा राजनीतिक दल, नेपाल सरकार, सह सञ्चारकर्मी, सह मित्रहरू र हामी निर्वाचन आयोगले त्यो सबै गरेर अगाडि बढ्यौँ। हामी एकातिर 2 नम्बर प्रदेशमा निर्वाचन पनि छ, स्थानीय तहको निर्वाचन छ, जिल्ला समन्वय समितिको निर्वाचन कम्प्लिट अहिले पनि भएको छैन। तपाईँ 2 नम्बर प्रदेशको जिल्ला समन्वय समितिको निर्वाचनको लागि अहिले पनि त्यहाँ कार्यक्रम प्रकाशित भइराखेको छ। यतातिर राष्ट्रिय स्तरको निर्वाचन मङ्सिर 10 र 21 को अगाडि बढिसकेका छौँ हामी। अब तपाईँले विचार गर्नुहोस्, यो अवस्था छ निर्वाचन आयोगको, नेपालको राजनीतिको, नेपाल सरकारको यी सबै अवस्थामा हामी अहिले अगाडि बढ्दा बढ्दै अब हाम्रो प्रदेश 10 गते निर्वाचन र 21 गते निर्वाचनको लागि दुईटै निर्वाचनको लागि समानुपातिकको नोमिनेसन भइसक्यो। दुईटैको लागि, दुईटै निर्वाचनको समानुपातिकको लागि 29 गते नोमिनेसन वनसूची पेश भइसक्यो। अब त्यसको फाइनल 12 गते सम्पन्न हुन्छ। राजनीतिक दलहरूले नाम सच्याउने जस्ता विषयहरूलाई लिएर 12 गते फाइनल हुन्छ। अब दुईटै चरणको निर्वाचन 10 गते र 21 गतेको लागि छुट्टा छुट्टै हामीले 10 गतेको लागि 32वटा जिल्लाको नोमिनेसन भइसक्यो। 5 गते निर्वाचन चिन्ह पाइसके निर्वाचन उम्मेदवारहरूले प्रदेश सभाको लागि र प्रतिनिधि सभाको लागि पनि यहाँहरूलाई सबै थाहा छ। अब 16 गते फेरि हामीले 21 गते हुने निर्वाचनको लागि नोमिनेसनको कार्यक्रम छ 16 गते। यसरी निर्वाचनको सम्पूर्ण कार्यक्रम अगाडि बढिराखेको अवस्थामा जुन किसिमबाट अहिले यहाँहरूले चर्चामा ल्याउनु भएको विषय हो मतपत्रको सम्बन्धमा, मतपत्रको विषयमा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु कि आजदेखि हाम्रो समानुपातिको मतपत्र छाप्ने काम आज सकिन्छ र आजदेखि हामीले फर्स्ट पास the post यानि प्रत्यक्षतिरको मतपत्र 32 जिल्लाको लागि 5 गते जुन नोमिनेसन भएको थियो त्यसको लागि हामीले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मतपत्र आजबाट सुरु गर्छौँ हामी छाप्ने। यसमा तपाईँहरू कतै पनि अब अन्यलता र कुराहरू नरहोस् भनेर म मित्रहरूलाई आग्रह गर्न चाहन्छु। र त्यो सबै कार्यक्रम हामी सब व्यवस्थापन निर्वाचन आयोगबाट जति मतपत्र छाप्नको लागि र मतदानको लागि जति आवश्यक व्यवस्थापन हुन्छ, सामग्री व्यवस्थापन, कानुनी व्यवस्थापन, पर्यवेक्षणको व्यवस्थापन, यो तालिमको, यो सबै कुराहरूको व्यवस्थापन गरेर हामी अगाडि बढिराखेको अवस्था छ। कतै दुविधा गर्नु पर्दैन, हामी एकदम अन टाइम छौँ र हामी सबै निर्वाचनका सम्पूर्ण कर्मचारीहरू, हामी सबै आयुक्तहरू निरन्तर अहोरात्र खटेर यो निर्वाचनलाई सफल बनाउनको लागि हामी अगाडि बढिराखेको अवस्था छ। मैले यहाँहरूलाई आग्रह गर्नुपर्ने, जानकारी गराउनु पर्ने कुरा यी नै हुन्, मुख्य विषय आजको लागि हो। अब यहाँहरूलाई कुनै किसिमको जिज्ञासा छ, क्वेसन छ, केही सोध्नु छ भने सोध्नुहोस्।
एउटा यो सर्वोच्चले निर्णय आदेश गरेको छ नि, मतपत्र कतिवटा मतपत्र दुईवटा हुन्छ कि कतिवटा छुट्टा छुट्टै हुन्छ कि एउटै हुन्छ मतपत्र मुख्य अहिले?
त्यही जुन आदेश गरेको थियो कि समानुपातिकतिरको मतपत्र छापिसकिएको हुनाले र छापिँदै गरेको हुनाले त्यसको बारेमा कुनै आदेश जारी गर्नु पर्दैन भनेर, अन्तरिम आदेश जारी गर्नु पर्दैन, त्यसलाई कोर्टले पनि मान्यता दिएको अवस्था छ। त्यसपछि प्रत्यक्षतिरको मतपत्र 10 गतेदेखि छाप्ने भएको हुनाले त्यो मतपत्र सम्बन्धमा निर्वाचन आयोग गम्भीरतापूर्वक विचार गर्ने नै छ भनेर हामीलाई आदेश भएको थियो।
अब त्यो गम्भीरतापूर्वक, अति गम्भीरतापूर्वक हामीले कोर्टको त्यो आदेशलाई सम्मान गर्यौँ र सम्मानित अदालतबाट भएको त्यो आदेशलाई हामीले अधिकतम प्रयास गर्यौँ। त्यो अधिकतम प्रयास भनेको संविधान विज्ञसँग सल्लाह लियौँ, हामी छलफल गर्यौँ, कानुनी विज्ञसँग छलफल गर्यौँ, निर्वाचन आयोगमा भएको कानुन राजनीतिक दल महाशाखाका साथीहरूसँग छलफल गर्यौँ, हामी आयोगमा बसेर छलफल गर्यौँ। हामीले एउटा छुट्टै मतपत्र सम्बन्धी विषयको प्रतिवेदन दिनको लागि पनि हामीले एउटा विज्ञ समूह पनि हामीले निर्माण गर्यौँ। यसमा तपाईँको सहसचिव दिनेश कुमार घिमिरे थियो, कृष्णराज खनाल उपसचिव कानुनको थियो, महेशराज तिमिल्सिना प्रशासनको, निर्देशक सुजन नेपाल जनशिक्षा सामग्री केन्द्रको, उपसचिव देशबन्धु अधिकारी, मुद्रण अधिकृत बाबुराम कोइराला, शाखा अधिकृत अच्युत अर्याल जस्ता उहाँहरूलाई एउटा समिति निर्माण गरेर हामीले प्रतिवेदन सम्भावनाहरू के छ, कसरी गर्न सकिन्छ, प्रत्यक्षतिरको मतपत्र छाप्नको लागि उहाँहरूले दिएको प्रतिवेदनको आधारमा निर्वाचन आयोगले पनि गम्भीरतापूर्वक विचार गरेर अगाडि बढेको छ र त्यसको आधारमा हामी अहिले मतपत्र छाप्नको लागि जनशिक्षा सामग्री केन्द्रमा आजबाट सुरु गर्छौँ।
छुट्टा छुट्टै छाप्नुहुन्छ?
सर्वोच्च अदालतले अनि कुनै किसिमको हामीलाई दिएको निर्देशन आदेश जुन यहाँहरूको पत्रपत्रिकाबाट सञ्चार माध्यमबाट हामीले प्राप्त गरेको मात्रै छौँ, हामीले अरू कुनै निर्देशन आधिकारिक रूपमा अहिलेसम्म प्राप्त भएको छैन।
छुट्टा छुट्टै छाप्ने हुन्छ? छुट्टा छुट्टै प्रदेश र
छुट्टा छुट्टै हो नि त, मतपत्र त छुट्टा छुट्टै छ नि। तपाईँले मतदान गर्नसँग मतलब छ नि त। मतपत्र चारवटा हुन्छ कि तिनवटा हुन्छ कि दुईवटा हुन्छ, त्यो त हामी व्यवस्थापन गर्छौँ नि त। हामीले व्यवस्थापन गर्छौँ, तपाईँले मतदान गर्नुहोस्।
कतिवटा हुन्छ मतपत्र?
मतपत्र चारवटा मतपत्र छ नि त। मतपत्र त चारवटै मतपत्र हुन्छ नि, चार ठाउँमा मतदान गर्नुपर्छ नि त, चारवटा ठाउँमा मतदान गर्नुपर्छ। त्यो त क्रिस्टल क्लियर हो, यसमा त कतै दुविधा हुनु हुँदैन। तपाईँहरूलाई
चुनाव सर्वोच्चको आदेशले चुनाव सर्ने त्यो कुनै त्यो सम्भावना त छैन।
कतै पनि शङ्का नगर्नु। सर्वोच्च अदालत, सम्मानित अदालतले निर्वाचनको मिति सार्ने, निर्वाचन सार्ने कतै पनि मनसाय हामीले कतै पनि पहल आदेशमा पाएका छैनौँ र त्यस्तो किसिमको सोच पनि राख्नु हुँदैन अहिलेको अवस्थामा। त्यसमा हामी कतै कन्फ्युज हुनु हुँदैन। गरेको छैनौँ, अदालतको आदेश पत्रै प्राप्त भएको छैन त पत्र प्राप्त नभएको अवस्थामा के पठाउने र के आउँछ त्यहाँबाट र हामी के पठाउँछौँ त्यति बेला नै सोध्नु होला